दाङको तुलसीपुरमा निशुल्क कृतिम गर्भाधान सेवा सुरु गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाको पशु सेवा शाखाको आयोजनामा आज एक कार्यक्रमका बीच औपचारिक रूपमा यो सेवाको सुभारम्भ गरिएको हो। पशुपालक कृषकहरूको उत्पादन वृद्धि र आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले यो सेवा सुरु गरिएको छ। तुलसीपुर उपमहानगरपालिका 12 हरिपौरी स्थित धन बहादुर बस्नेतको घरमा पालेका एउटा भैँसीलाई कृत्रिम रूपमा गर्भाधान गरी यो सेवाको सुभारम्भ गरिएको हो। नगरपालिकाले किसानका लागि सकारात्मक कार्यक्रम ल्याएको बताउँदै अब राँगा पाल्ने बाध्यताको अन्त्य भएकाले आफू धेरै उत्साहित भएको बस्नेतले बताउनुभयो।
एकदमै राम्रो लागिरहेको छ। यो चाहिँ कार्यक्रम जुन ल्यायो नि, यो कृषकहरूको लागि चाहिँ धेरै महत्त्वपूर्ण चिज हो। मैले यो महत्त्वपूर्ण मानेको छु। मुर्रा जातिका विदेशबाट बाहिरबाट ल्याएर यहाँ हामीहरूलाई किसानहरूलाई सर्वसाधारणहरूलाई न दिँदाखेरि म धेरै खुसी भएको छु, अत्यधिक खुसी छु।
यो विषयमा पहिला केही जानकारी पाउनु भएको थियो? अहिले त नगरपालिकाको तर्फबाट भयो होइन, योभन्दा पहिले प्राइभेट सेक्टरहरूबाट तपाईँको गाई भैँसीलाई त्यस्तो कृत्रिम रूपमा गर्भाधान गराउनु भएको थियो थिएन?
कृत्रिम गर्भाधान गराएको थिइनँ मैले, यो विषयमा थाहा भएर थियो, गराउने गराउने सोच बनाइराखेको थियौँ। अब राँगा पालेको, अब राँगा हटिसकेपछि अब त बाध्यताले पनि अब बनाउने बेला भइगयो। राँगा थिएँ।
खासमा राँगा पालेर भैँसीलाई चाहिँ त्यो गर्भाधान गराउने प्रक्रिया र यो प्रक्रियामा तपाईँले के फरक पाउनुभयो?
राँगा अब राम्रो खालको नस्ल भएको राँगाहरू पाइँदैन नि यहाँ, हेर्नुहोस् होइन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ, बाहिरबाट हामीले ल्याउन दिन्न हेर्नुहोस्। त्यो भावनाले बस्नु यो राम्रो जातको मुर्रा जातको हामीले यो पायौँ होइन, बिर्ज पायौँ हामीले, त्यसले चाहिँ म खुसी छु।
सो अवसरमा बोल्दै राष्ट्रिय पशुपालन तथा दुध उत्पादक कृषक समाज दाङका अध्यक्ष शशिराम बुढाथोकीले तुलसीपुर उपमहानगरले वास्तविक किसानलाई राहत मिल्ने किसिमको कार्यक्रम ल्याएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। अन्य ठूलो रकममा आउने अनुदानहरू टाठा बाठा र किसानका नाममा बिचौलियाहरूको हातमा पर्ने गरेको भन्दै उहाँले यो किसिमको अनुदान वास्तविक किसान बाहेक अरूले दुरुपयोग गर्न नपाउने भएकाले सहज हुने बताउनुभयो।
अरू अनुदानको नाममा नेपाल सरकारले योभन्दा विगतका वर्षहरूमा करोडौं पैसा खर्च गरेको हामीले देख्छौँ। ती अनुदानहरू वास्तवमा किसानहरूकामा आइपुगेनन्। ती अनुदानहरू अधिकांश सबै बाटोमै हराउने अनुदानहरू भए र राज्यको सबैभन्दा ठूलो कोष त्यहीँ खर्च भएको हामीले देख्यौँ। त्यसो भएको हुनाले यो पछिल्लो पटक जुन प्रकारले तुलसीपुर नगरपालिकाले यो सानो कार्यक्रमको एउटा प्रारम्भ गरेको छ, यहाँ हामीलाई के लाग्छ भने करोडौंको हिसाबले आउने अनुदानलाई ठूलो देख्छौँ, तर यो त्योभन्दा धेरै महत्त्वपूर्ण अनुदान हो। करोडौंको रूपमा आउने अनुदान उसले प्रपोजल पेश गर्नुपर्ने, डकुमेन्टहरू पेश गर्नुपर्ने, विभिन्न प्रकारका चाहिँ मान्छेहरूबाट चाहिँ सोर्स लगाएर हैन त्यो प्रकारको चाहिँ गरेर आउने अनुदानहरू त्यो वास्तवमा अनुदानहरू तिनी होइनन्। किसानहरूले त्यो प्रकारको प्रोसेस नगरेर डाइरेक्टली किसानको घरमा आउने जुन माध्यमहरू छन् त्यो माध्यमहरू प्रयोग गरेर आउने अनुदान वास्तवमा किसानले पाउने अनुदान हुन् र यो अनुदान वास्तवमा किसानले पाउने अनुदान हो। कि गाई भैँसी नपालेको मान्छेले याई गरेर पैसा खान सक्दैन, यो वास्तवमा किसानले पाउने अनुदान हो।
कार्यक्रमका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिकाका मेयर टिकाराम खड्काले नगरपालिकाले सुरु गरेको निशुल्क कृतिम गर्भाधान सेवाले किसानलाई धेरै सहज हुने अपेक्षा गरिएको बताउनु भएको छ। यसले गर्दा गाई भैँसीलाई अन्यत्र लगेर गर्भाधान गर्दाको जोखिम पनि नहुने बताउँदै उहाँले घर आँगनमै किसानले यो सेवा प्राप्त गर्दा सबै किसानहरू खुसी हुने बताउनुभयो।
हामीले गर्भाधान कार्यक्रमलाई आरम्भ गरेका छौँ। घर दैलोमा आएर निशुल्क कृतिम गर्भाधानले पैसो धेरै होइन, तर पनि हामीले यो सेवाका हिसाबले स्वयं किसानको घर आँगनमै आएर कृतिम गर्भाधान गराउने एउटा अभ्यास भनेको सबैलाई खुसी बनाउने अभ्यास हो। यहाँबाट भैँसी बोकेर कार्यालयमा गएर गर्ने कुराको जति चाहिँ जोखिम छ, स्वयं आँगनमा आएर गर्ने कुरा भने धेरै उपलब्धिमूलक छ। यो कार्यक्रमलाई निरन्तर अगाडि बढाइदिनका निम्ति पशु शाखालाई म अनुरोध गर्छु। अब यसका सूचकहरू किसानहरूले थाहा पाउने गरी कृतिम गर्भाधान निशुल्क गर्दैछ तुलसीपुरले भन्ने खालको प्रचार प्रसार मिडिया मार्फत, पत्रकारहरू मार्फत सुनाइदिनु होला, ताकि सामान्य नागरिकले पनि, सर्वसाधारण जनताले यो सेवा लिन सक्नुहुन्छ।
कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशवराज पार्धे, तुलसीपुर 12 का वडा अध्यक्ष खुशीराम चौधरी, 11 नम्बर वडाका वडा अध्यक्ष मानबहादुर राउत, स्थानीय जनप्रतिनिधि, पशु सेवा शाखाका कर्मचारी र किसानहरूको सहभागिता रहेको थियो। उपमहानगरपालिकाले पशुपालन क्षेत्रको विकासका लागि आधुनिक प्रविधि प्रयोग गर्दै पशु नस्ल सुधार गर्न कृतिम गर्भाधान सेवा निशुल्क रूपमा उपलब्ध गराएको जनाएको छ। यस सेवाबाट स्थानीय कृषकहरू लाभान्वित हुने र दुध उत्पादनमा वृद्धि हुने पनि अपेक्षा गरिएको छ।